What's up guys, आज सेटरडे, अन्त सानो राइड छ। केटाहरू उहाँ हाम्रो धरान 10 मोती सरको पसल, तिमसिना पसलमा पर्खिँदैछ। बैजनाथ सर, डिकेजी अनि आरके, हामी चारजना। केटाहरू चाहिँ टिकटक पनि बनाउँछु भनेर अब कहाँ प्लान गर्छ, अब त्यहीँ हामी फिक्स गर्छौँ। अहिले म चाहिँ तिमसिना पसल होटल जाँदैछु है। पर्खेको कति भइसक्यो अहिले? 3:48। लगभग म 1:30 बजे घरबाट निस्केको थिएँ। केटाहरू खोइ यहाँ हाम्रो मोती सरको पसलमा आएर बसेको बसेकै छु, आएकै छैन। अब एकछिन पर्खिन्छु, आयो भने आउँछ, नत्र भने घरतिरै जान्छु। चिया खाँदै बस्दैछु। यता हाम्रो राजु आयो। केटाहरू भर्खर आउँदैछ। ल आएको, पानी पर्दै थियो हो। ल ठिकै छ, अब जाउँ। ल गाडी आयो, अब हाम्रो आरके चाहिँ भरे आउँछ होइन हो। ल जाउँ अब। अब रेडी भइसकेँ। यता म गाडीमा, मेरो निला रेडी भइसक्यो। यता केटाहरू पनि रेडी छ। अर्को दुइटाले चस्मा पो लिनु थालेछ हौ, चस्मा किन्दैछ राजुभाइकोमा। ल अब हामी हाम्रो प्लान चेन्ज भयो। हामी अब कहाँ जाँदैछौँ भने श्रम सांस्कृतिक पार्क एकछिन घुमेर आउने। हामी यहाँ चतरा लाइनमा रोकेको छौँ कामले। ल अब जाउँ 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 जाउँ। ओहो, कस्तो दामी पुल रहेछ। ल म चाहिँ भिडियो बनाउँदा।
अहिले फेरि भिडियो बनाएर त्यहाँ आज उहाँ जानुपर्ने रहेछ उसको खास गरी।
ओहो, साह्रै कत्रो लामो पुल। आमामामा।
ए, यहाँबाट
पारी जुन पनि हल्लिँदो रहेछ पुल हल्लेर। ए, म आफै हल्लिँदैछु। बैजनाथ, यो त अहिले त यता पनि खुब मान्छे आउँछ है।
त्यही त, अहिले पछि पुल बनाएको होला। पहिला झोलुङ्गे थियो होला।
पहिला। ल हामी कुन ठाउँ पो आएँ?
यो सर झोलुङ्गे पुल।
झोलुङ्गे पुल।
सीता जानकी चोकदेखि माथि।
ए ल, सीता जानकी चौकदेखि माथि छ टक्क यस्तो है। धरानमा एउटा घुम्ने ठाउँ यो पनि हो। तल खोला, यो खोला सर्दो हो कि के हो? कुन कुन खोला हो बैजनाथ, त्यसलाई के भन्छ?
हजुर, सर्दु खोला नै हो।
सर्दो खोला हो।
सर्दु खोलाको लगभग मुहानै हो।
मुहान।
माथिको पुल।
धेरै छ नि, मजा आउँछ नि।
माथिको पुल।
माथि यो पुल, अलिअलि पानी आउँदैछ हल्का। ल हो कि, तर मजाको क्या यहाँ त, कस्तो राम्रो। ल ल ल ल, जाउँ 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 जाउँ। ल गाइज, अहिले हामी झोलङ्गे पुल। धरान कति पर्छ यो बैजनाथ?
हजुर।
धरान 16 हो,
धरान कति पर्छ?
16 होला।
त्यहाँ लेखेको होला, बिर्सेँ मैले।
झोलङ्गे पुल। हाम्रो प्लान चेन्ज भयो कि श्रम सांस्कृतिक पार्क जाउँ भनेर हिँडेको खासमा हामी त्यो झोलङ्गे पुल पो आएको छु। देख्न सक्नुहुन्छ खोलाहरू, 360 भ्यू। ल बैजनाथ पनि हान्दैछ ब्लगिङ। ल।
मर जाएंगे आशिक वरना करम कर ले।
यसरी यहाँ यो ढलाइ गरेर यत्रो मोटो तार लगेर यहाँ यसरी गरेर यसरी बाँधेको हुन्छ। यता पारिपट्टि होटलै होटलहरू छ गाइज, बस्ने ठाउँहरू टन्नै, तर सबैमा ताला लगाएर रहेछ त। यहाँ मन्दिर, कुन मन्दिर?
जगतजननी मन्दिर।
जगतजननी मन्दिर कि जय हो, जय हो, जय हो। यतापट्टि पुरा रेस्टुरेन्ट होटलहरू चारैतिर छ, देख्न सक्नुहुन्छ। यस्तो ठाउँमा पनि सुविधा छ है। यता छ होलीको होटल हो क्या? ए होलीको शुभकामना हो क्या हो? ल है, हाम्रो मिस सर छैन यहाँ, पाउँदैन अरे।
उता हो।
हजुर,
कफी त त्यहाँ पारिपट्टि हो नि।
कफी सफी नपाउने भयो।
म बोलाइसक्यो तेरो धारा चाहियो अरे एउटा।
के को लागि?
कुन धारा हो ओरिजिनल?
खै त्यहाँ तल अहिले भर्खरै ल्याइहाल्नु त भन्दैछ।
पानी आउँदो रहेछ यहाँ। कहाँको पानी हो?
है, कहाँबाट आयो पानी?
पानी नपरे पनि छानाबाट पानी आइरहेछ, हेर्नुहोस्। यहाँ हेर्नुहोस्,
भाइरल भाइरल।
कहाँको फोहोर पानी खस्यो होला मान्छेले हेर्नु न।
पानी नपरे पनि हेर्नुहोस् छानाबाट पानी होइन, यस्तो
ऊ माथिल्लो घरको फोहोर पानी खस्यो होला आइरहेको
हो त, हो नि। ल जाउँ,
आइरहेको।
हाम्रो टिमहरू आउँदैछ। ल ल ल,
ल ल ल,
बैजनाथको फुर्ती त खत्रै रहेछ है।
काटु।
गाह्रो भयो गाह्रो।
ल हाम्रो टिमहरू अब माथि कहाँ जाँदैछ कोनि, पहाड र जङ्गल मात्रै देख्छु त यता। यस्तो डेन्जर बाटो, जङ्गल कटेर हामी फेरि यहाँ आयो।
कहाँ यहाँ?
यहाँ चाहिँ बाटो रहेछ है। यो चाहिँ कहाँबाट आउँछ बाटो बनेर यता बाइक गाडीहरू यताबाट जान्छ। ल हामी चाहिँ यताबाट आएको।
ए हो त है।
हक्सक हक्सक भएछ। ल जाउँ माथि, चिया कफी के के छ खानेकुरो। थाकिसक्यौँ हामी। 360 भ्यू। ल ल ल, एकछिन म यस्तो पहाडको ब्युटिफुल सिन खिच्दैछु, यस्तो राम्रो। हाम्रो टिमहरू यता। ल त्यसरी हामी घुम्दै घुम्दै यहाँ कफी सपमा आएको छु। यतापट्टि देख्न सक्नुहुन्छ, तर अब कफी छ कि छैन है, अब यसो यहाँ सोध्नु पर्यो है, ए छ होला जस्तो छ। ल जाउँ। ल हे, हामी अब फेरि फर्किँदैछौँ, कफी पनि पाएन, अब त्यो साइडमा जानुपर्छ।
आफ्नै गाउँ फर्किआए। ल
ल अब हामी घुमघाम गरेर फर्किँदैछौँ, त्यो साइडमा छ होला होइन, कफी यता भेटिएन, अब त्यो साइडतिर खान्छौँ। साह्रै कन्जस्टेड हुन्छ हिँड्नु, दुवैतिर मान्छे हिँड्यो भने नि गाह्रो हुँदो रहेछ।
समात्नु है सर मोबाइल।
बाटो सानो छ। हाम्रो सर मिस र अर्को मार्बलको ठेकेदार उता त्यो साइड पुगिसकेको छ, ऊ त्यो पारी। हामी बैजनाथ र म मात्रै यहाँ बिचमा छौँ अहिले पुलको। अब हामी पनि त्यो साइड गएर कफी सफी खाने हो होइन त। केटाकेटीहरू पनि खतरा रहेछ। ए सर, कत्रो लामो है पुल। ल बैजनाथ अब यहाँ उसले एक्टिङ गर्ने अरे, टिकटक बनाउने होइन त बैजनाथ? ल
हुन्छ।
अब घुमघाम गरेँ, कफी पाएन, अब फेरि एक्सट्रिमै खाँदैछु, तर पानी हालिहाली होइन,
चित्त बुझाउनु हो र।
पानी हाल है, अझै 50-50 हाल्नुपर्छ, फेरि जान्छ नि।
कतिजना?
छजना हो त्यो, तिनजना हो र।
आधी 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 पानी आधी त्यो ठिक्क हुन्छ नि।
पाँचजना हौ।
को पाँचजना? दुईजना आएको।
हामी यहाँबाट छुट्छौँ, कोही कता कोही कता होइन। मिसहरू कता घर लाग्ने?
हामी लाग्यौँ अब अहिले त आन्दोलनमा।
ल उहाँहरू रेलवेतिर लाग्छ। यहाँ हाम्रो बैजनाथ, यता हाम्रो अर्को मिस्त्री, उहाँ छोरो। अनि अब हामी अब लाग्नु पर्यो घरतिर, बाइकहरू यताबाट सरर घरतिर है त। ल यहाँबाट भ्यू हाम्रो के अरे यो आदिवासी जनजाति सङ्ग्रहालय
बहुजातीय सङ्ग्रहालय।
देखि हामी यहाँ तल हेर्दैछौँ धरानको भ्यू देख्न सक्नुहुन्छ। यो यहाँबाट धरानको दृश्य। ड्रोन थियो भए त ड्रोन उडाएर देखाउँथेँ, अब छैन, यसरी तानेर होइन यस्तो छ। ल यो हो हाम्रो धरान।
कहाँसम्म तान्नु सक्छ यसले? 16 प्रो म्याक्सको पावर हेरौँ, तान्दो रहेछ होइन।
बिपी कोइराला देखाइदिनु नि।
खोइ, अब आफैलाई त थाहा छैन।
यो हो बिपी कोइराला।
कुन भन त?
हो, त्यहीँदेखि तान्नु त त्यो।
ल।
तान्न तान्न अलिक डाउन गर्नु।
होइन, यो त यो भएर आयो।
होइन होइन, यहीँबाट हो, त्यही हो।
कुन?
बिपी ऊ यो।
कुन?
हो, त्यो छाना भयो।
ए यो, ए ल, भनेपछि अलिअलि देखाउँदो रहेछ। अँध्यारो न अँध्यारो छ, यति जुममा आयो। अनि को को छौँ यहाँ देख्न सक्नु, दुईजना छुटेर गइसक्नुभयो घर। हामी चारजना, ए कतिजना? चारजना छौँ। ल यही हो, यो भाइरल रोड पनि भन्छ, टिकटक भाइरल रोड कि के भन्छ यसलाई। यहाँ पुरा मान्छेहरू टिकटक बनाउँछ गाइज। ल त्यसै गरी हामी घुम्दै घुम्दै अब यहाँ एउटा दन्तकाली प्रवेशद्वार मन्दिर, यताबाट हिँडेर दन्तकाली जाँदो रहेछ। यसो हामी सबै रोकिरहेका छौँ। यहाँ धारा पनि छ, ढुङ्गे धारा कि के भन्छ, बैजनाथ यहाँ ढुङ्गे धारामा छ।
बाहुबलीको गीतमा हाल्छु।
यहाँ दुईवटा धारा एक्टिङ गर्दैछ। ढुङ्गे धारामा छौँ। उतापट्टि पानी आइरहेको छ 24 घन्टा होइन।
हो।
यो उता मन्दिर छ, यहाँ मन्दिर, अनि यता उता दन्तकाली जाने बाटो, अनि यता हाम्रो कलाकारहरू यता छ, यहाँ देखाइदिन्छु। यो चाहिँ उता दन्तकाली मन्दिर जाने यहाँ पैदल यिनीहरू टक टक भर्याङ बनाएको छ, यताबाट पनि जानु सकिन्छ। यो बाटो त छँदैछ, बाइकहरू यताबाट जान्छ। यो चाहिँ हिँडेर सर्टकट बाटो हो। मन्दिर यहाँ पनि छ। मन्दिर सूर्यपुत्र शनि भगवानको जय लेखेको रहेछ। बैजनाथले पूजाआजा गर्दैछ। यता मन्दिर, यो चाहिँ माथि जाने बाटो, अनि यो तल झर्ने बाटो। हामी अब तल झर्दैछौँ। बैजनाथ पूजाआजा गर्दैछ। एकदमै चिसो पानी छ यो।
ढुङ्गे धारा हेर्न सक्नुहुन्छ सर तपाईँले। गाइज हेर्नुहोस्, यस्तो राम्रो छ, 24 घन्टा पानी आउँछ।
ल जय हो, जय हो, जय हो।
यहाँ पूजा पनि गर्ने ठाउँ छ।
ल
ल।
म त्यस्तो ठाउँमा आएको छु, एकचोटि पुरै विवाद थियो धरानमा। यो मन्दिरको अगाडि चर्च भनेर मन्दिर छ यो, अनि चर्च यता ठ्याक्कै अगाडिपट्टि चर्च हो त्यो है। मन्दिर र चर्चको अगाडि बनायो भनेर पुरा विरोध भइरहेको थियो नि, यही ठाउँ। यो विवादित चर्च यही हो। धरानमा एकचोटि भन्थे मन्दिरको अगाडि भनेर, यो चाहिँ मन्दिर, अनि यतापट्टि ठ्याक्कै अगाडि चर्च, यही हो ठाउँ। देख्न सक्नुहुन्छ यो मन्दिर कुन मन्दिर हो, शिव मन्दिर हो कि कुन मन्दिर हो, यही हो। ल अब हामी तल झर्छौँ होइन त, रोटी खानलाई। ल जाउँ। अब बाउ छोरा, छोरो पनि गाउँबाट आएको होइन, कहिले आएको, आजै? ल यता हाम्रो ठेकदार बैजनाथ, यता यो मेरो निलकुमारी। ल जाउँ।